हेलो गुड मर्निङ हजुरहरू सबैलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्दै आज चाहिँ म फेरि हामी मन्दिर जानुपर्छ। आज चाहिँ हामी 3 खेप हुन्छ नि त होइन, कन्टिन्यू 3 खेप, 1 खेप, 9 खेप, 5 खेप जानुपर्छ नि त है। आज चाहिँ हामी 3 खेप हुन्छ अनि छोरीको चाहिँ 2 खेप हो। अनि हिजो क्लिनिङ प्रोग्राम गरेकोले गर्दा अलिकति जिउ ज्यादा थाकेछ हो, त्यही भएर निकै सुतेँ। अनि बिहानै छिटो जानुपर्ने, अनि यहाँ गाडीले बोलाउन आइरहेको थियो। अन्त फेरि अब जाँदैछु, गाडी पनि फेरि हतार गर्दै थियो नि त हिजो हामीले बिहान छिटो जान्छ कि जाँदैन भनेर सोधेको, कन्फर्म भएन। अनि अहिले चाहिँ हतार गर्दै आइरहेको छ, सायद गाडी छ कि छैन हेरौँ है त। बा गइसक्यो, हेर्नुपर्छ। पर्खिरहेको रहेछ। कता हिँडेछ है?
कहाँ हो बिहानै?
पूजा।
सेपै छैन जस्तो लाग्यो नि त। अन्त आफू चाहिँ वाट्सएपबाट मात्रै गरिबस्छ अन्त। वाट्सएपमा छोडेको मैले झन् टाइम 6 बजी जान्छ अरे, छिटो उठाइ भनेर भनेको।
हिजो बेलुका कन्फर्मै दिएन नि त मामा कि, हामीले झन् छिटो गएको त हामीलाई फाइदा हुन्थ्यो नि त। अन्त आइहाल्यो नानीहरू दुईजना। आयो मामा, यहाँ रेडी भएर आउँदैछ।
फेरि म त उठेको होला भनेको कि ताला लगाइरहेको रहेछ के गेटमा।
लम्बुको खोल्दैछ, खोल्दैछ, खोल्दैछ।
खुलेको छ अघि नै। त्यहाँबाट यसो हेरेको त नम्बर रहेछ, त्यहाँबाट फोन गर्दाखेरि बुहारी निस्किँदो रहेछ।
लु लु गाडीमा बस, लु गाडीमा बस, बस छिटो। ल आज चाहिँ यहाँ माइला बाउको गाडीमा फेरि बिहानै छ आज चाहिँ। अहिले चाहिँ हामी मन्दिर आइपुग्यौँ होइन। आज चाहिँ बिहानै भएकोले गर्दा सायद लाइनमा कम्ती छ होला मान्छे है, हेरौँ अब। खाली रहेछ एकदमै, छैन, एकदम खुल्ला। बिहानै भएकोले गर्दा एकदम खुल्ला रहेछ आज। हेर्नुहोस् होला यहाँ हो, ए आज चाहिँ एकदम खुल्ला छ बिहानै भएकोले गर्दा। हेर्नुहोस् हो, हाम्रो नानीहरू बढिया चाहिँ फुल किन्दैछ, एकदम खुल्ला छ हेर्नुहोस्। ल छिटो छिटो छिटो। यहाँ राख्दा हुन्छ त चप्पल, यता माथिबाट छिर है, माथिबाट उल्टा हुन्छ। आज चाहिँ बिहान नै आएकोले गर्दा पूजा मजाले खुल्लामा पायौँ होइन। अनि मैले चाहिँ आज चाहिँ सानो मान्छेकोबाट दिमाग पाएको थिएँ है। सानो मान्छे मभन्दा सानो, सानोभन्दा पनि है, मेरो ज्वाइँ। अनि हामीले चाहिँ भगवान्लाई पूजा गर्नु आउँदाखेरि चाहिँ भगवान्लाई पनि सोध्नुपर्छ अरे तपाईँ कस्तो हुनुहुन्छ भनेर है। अनि त्यो चाहिँ हामीले सानो मान्छेकोबाट आफूले पनि कहिलेकाहीँ सिक पाउँछ क्या। त्यसैले गर्दा सानो मान्छे भनेर चाहिँ कहिलेकाहीँ अब हामीले सानो मान्छेहरूसँग पनि सरसल्लाह गर्नुपर्छ। अनि अब हामी पूजासुजा सक्यो, अब सिधै मेरो चाहिँ कोर्टमा जाने काम छ, त्यहाँ जाने हो। आज चाहिँ बिहान नै मन्दिरबाट आउँदा यहाँ दोकान पनि खोलेको छैन रहेछ, अब बोनी हानिदिने यहाँ।
बिहानै। हजुर
महाकाल मन्दिर आउनु भएको।
अहिले पनि कोर्ट जाँदैछु म चाहिँ। पानी चाहिँ परिरहेको छ बिहानदेखिको उता पनि है, त्यसो। अनि आज काम कोर्टमा काम गरेर चाहिँ फर्केर फेरि आज हिजोको क्लिनिङ प्रोग्राममा जानुपर्ने, तर पानीले गर्दा चाहिँ क्लिनिङ प्रोग्राम सायद भएन होला है। यस्तो छ दार्जिलिङको पनि आज चाहिँ वेदर चाहिँ यही पानी परिरहेको छ हो, बिहानदेखिको पानी परेको। ल हामी चाहिँ अहिले आज चाहिँ मन्दिर गएर आएको, मन्दिर गएकोले गर्दा होला काम पनि एकैतालमा भयो। टक्कै सञ्जय पनि आएको रहेछ, सञ्जय पनि कोर्टमै आएको रहेछ हो। अनि कोर्टमा आएर काम गरेर अहिले ज्याकेट लगाएर जाँदैछ फेरि हामी चाहिँ होइन। अब सिधै बजार गएर बुढियाहरू चाहिँ बजारमै छ। अनि अब भन्ज्याङ गएर चाहिँ आज क्लिनिङ प्रोग्राम जानुपर्ने, तर भएन पानी परेर। हिजोको क्लिनिङ प्रोग्राम चाहिँ अझै हाम्रो अड्किरहेको छ। कहाँ गएको थियो त फेरि? ल बिस्तारै जाउँ ल, म चाहिँ भाउजूलाई ल्याउनु जानु पऱ्यो नि तल। म चाहिँ बुढिया ल्याउनु जानु पऱ्यो फेरि तल हो। नभए चाहिँ हामी तिनजना सँगै जाउँ भनेर सोचेको थिएँ, तल घर जाने बेला भयो फेरि। आज चाहिँ बजारमा पानी यत्तिकै छ है बिहानदेखिकै, यस्तै छ हो। ल आम्मामा गर्मी भयो गर्मी। खै नानी सुतेको? कति बेला जानु अब? आज चाहिँ धन्न एकै दलमा काम भयो, गयो ढुक्कै भयो, सही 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 भयो। आज चाहिँ नेपाली रहेछ मेजिस्ट्रेट। अहिले चाहिँ हामी दुईजना बुढाबुढी आउँदैछ, छाता खोला त तल घरबाट। नानी पछ्याउँदै थियो, आज चाहिँ हामीले भिडियो पनि नबनाएको नानी पछ्याउँछ भनेर खेला गाडी पनि रेडी भयो अरे, नानी चाहिँ एकछिनमा आउने अरे भरे भरे। हामी दुईजना चाहिँ जाँदै गर्ने, अब सिधै घर जाने हो। आज बिहानदेखिको पानी परेको परेको छ, यस्तै छ है
यस्तै छ।
पानी। र सेम गाडी आज अघि बिहानकै गाडीमा सेम गाडी। ल हाम्रै गाउँको रहेछ त सबैजना है।
छोडिराखेको छु माथि।
हजुर
कालो मामा दबाई ल्याउनु थियो।
ए ल ओ बाँकी भैया आएको।
बिमारमा खानु हुँदैन।
ल अहिले हामी गएको
सुक्या सुक्या
है। हौ
त्यो लामो सवारी आउँछ नि अर्कोपट्टि, हो त्यो ड्राइभर त्यही रहेछ।
कान्छा भन्छ हौ।
बढेन म जाँदा पनि खै
हजुर
एकजना पनि बढेन।
बढेन होइन कि तलबाट गाडी आइपुग्न आँट्यो नि त लाक्पा।
पानी परिरहेको छ आज चाहिँ, यस्तो छ वेदर है, जाम चाहिँ छैन तर एकदम यस्तो दामी भइरहेको छ वेदर, एकदम खुल्ला छ।
खाँदैन जाम छैन आज, खुल्ला छ भनेको। अघि बिहान हामी आउँदा जाम भयो एकछिन।
ल भन्ज्याङमा पनि पानी परिरहेको रहेछ, भन्ज्याङ चाहिँ आइपुग्यो, पक्का बर्खा चाहिँ अब लागेको रहेछ। यस्तो छ, हिजोदेखि चाहिँ पानी स्टार्ट भएको, पानी परेको परेको छ है। सुनसान छ, कुकुर कुट्ने मान्छे पनि छैन बजारमा चाहिँ,
कुकुर कुट्ने के को, कुकुरै पनि छैन।
कुकुर पनि पो छैन रहेछ, हेर्नुहोस् होला। दोकानहरू पनि बन्द छ। आज चाहिँ पानी परेकोले गर्दा क्लिनिङ प्रोग्राम भएन रहेछ है। हाम्रो चाहिँ आमा चाहिँ के गर्दैछ हेरौँ, के गर्दैछ आमा? खाना के खाए?
उयो हो, भैँसीको मासु थियो कि त्यति बेला त्यसको अलिकति मासु झोलाएर खाएको।
ए बढी क्या माथि चढेछ क्या, माथि गएछ क्या है।
को त कहाँबाट
अब चिया सिया खानुपर्छ।
बनाइदिन्छ?
होइन, खाँदिनँ अहिले।